के नेपाली क्रिकेटर सोमपाल कामीलाई मन्दिरभित्र पुजारीहरूले टीका नलगाइदिएकै हो त? चारैतिर सिसी क्यामेरा छ र हामीले पनि सिसी क्यामेरा भिडियो हेरेका छौँ र त्यसको सिसिटिभी फुटेज हामी चेक गरिरहेका थियौँ। खास गरी सोमपालमाथि भएको चाहिँ के हो त मन्दिरभित्र?
नलगाइदिएको भए तस्बिर आफै बोल्छ।
पण्डितज्यूलाई थोरै सोध्न मिल्छ भने ठ्याक्कै चाहिँ के भएको?
आउँदा आउँदै गणेशदेखि दर्शन गर्दै गर्दै हाम्रो सोमपालजी यहाँ आइपुग्नुभयो भगवानको अगाडि। अरू जति पनि खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरू आइ नै पुग्नु भएको थिएन। उहाँ आइसकेपछि भगवान्का अगाडि हामीले जल चढाउन लगाउने, उहाँलाई टिका लगाइदिने आदि कार्य हामीले गऱ्यौँ। गरिसकेपछि अनि दिज्यूहरू सबैजना होइसिन्थ्यो। हाम्रो पूजा समितिबाट पनि लाइभ गर्नुपर्छ गुरु, हजुरको मोबाइलबाट चाहिँ लगइन गरेर हाम्रो पूजा समितिबाट लाइभ गरौँ भन्नुभयो र मैले मोबाइल दिनका लागि उता गएँ। अनि बल्ल हाम्रो पूजा समितिबाट पनि त्यस पछाडि लाइभ भयो। जति बेला चाहिँ उहाँलाई हामीले जल चढाउन लगाउने, आरती गर्ने, टिका लगाइदिने काम गरिसकेका थियौँ। अनि अरू सबै खेलाडीहरू आइसकेपछि बल्ल हाम्रो पूजा समितिबाट लाइभ भयो। अरू पत्रकारहरू पनि घराघुर जुट्नुभयो र अनि त्यति बेलादेखिको भिडियो उहाँहरूले खिच्नुभयो। त्यसैलाई मात्रै उहाँहरूले भाइरल बनाउनु भयो। तर त्योभन्दा पहिले नै उहाँलाई चाहिँ हामीले यहाँ विशेष अभिषेक गरिदिने, चाँदीको कलश भगवान्का अगाडिबाट ल्याएर अभिषेक गरिदिनेदेखि लिएर उहाँका हातमा आरती दिएर शङ्ख घण्ट बजाएर आरती गरिदिनेदेखि लिएर हामीले विशेष प्रार्थना उहाँलाई गरिसकेका थियौँ र टिका पनि लगाइदिइसकेका थियौँ। प्रसाद दिने समयमा चाहिँ अरू सबैले टिका लगाएर प्रसाद दिँदै गर्दा उहाँलाई पनि बोलाइकन अनि प्रसाद दिएको हो। अनि प्रसाद दिएपछि शिरमा हात राखेर उहाँको लागि शुभकामना पनि हामीले गरेको हो। त्यति मात्रै कुरा बाहिर आयो, वास्तविक कुरा बाहिर आएन। हाम्रो क्यामेराले सबै कुरा वास्तविक बताउँछ, हजुरले हेरेर यसलाई प्रचार गरिदिनु होला।
अनि यहाँ सबै कुरा गर्दा गर्दै पनि यसरी मिडियाले लेखेको देख्दाखेरि साह्रै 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 नै दुःख लागेको छ।
समाजमा यत्रो भोलिन्टियर गर्दा हामी कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राख्छौँ सर? हामी राख्दैनौँ। हाम्रो पनि परिवार छ, हाम्रो व्यवसाय छ, हाम्रो बिजनेस छ, त्यो सबै छोडेर हामीले समाजलाई टाइम दिइरहेका छौँ। यो दिएको टाइम हामीले समाज विभाजन गर्नको लागि दिएको होइन, हामीले समाज युनाइट गर्नको लागि दिएको, समाजलाई मोबिलाइज गर्नको लागि दिएको।
देख्नुभयो नि साथीहरू, सामाजिक सञ्जालमा आएको कुनै एउटा भिडियोको कटिङ वा सानो स्ट्याटस हेरेर तपाईँले आफ्नो पर्सपेक्टिभ यही गलतै होला भनेर निर्णयमा नपुग्नु होला। र पछिल्लो सोमपालको यो घटनामा पनि त्यस्तै भएको छ। एउटा सानो भिडियो कसैले सामाजिक सञ्जालमा राख्नुभयो वा कहीँबाट लाइभ भयो, त्यही हेरेर नेपालका चिनिएका सञ्चार माध्यमहरू पनि यो घटनामा फेल खाएको छ। त्यसैले हामी अनुरोध गर्छौँ, तपाईँले कुनै पनि विभेदका कुरा, कुनै पनि नराम्रा कुरा सामाजिक सञ्जालमा फैलाउनु अघि ठन्डा भएर सोच्नुहोस्। त्यसको मैले चारतिरै 360 डिग्रीमा हेरेको छ कि छैन भनेर बुझ्नुहोस्, तथ्य बुझ्ने कोसिस गर्नुहोस्। त्यसो गर्यो भने हामीले समाजमा विभेद, समाजमा नकारात्मकता होइन कि समाजमा माया, प्रेम, स्नेह र शान्ति फैलाउन सक्छौँ। सबैको जय होस्, नेपाल आमाको जय होस्।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।